मेरो नाम उर्मिला अर्याल हो र मेरो जन्म 2013 साल आश्विन 20 गते भएको। म वीरगन्जमै पढेँ, पर्सा जिल्लामै। मेरो एसएलसी पनि सकेँ र कलेज पनि ठाकुरराम क्याम्पसमै हो। पछि फेरि मैले 1 इयर बिएड गर्ने सन्दर्भमा चाहिँ ठाकुरराम क्याम्पसमा अब अन्यराष्ट्रिय अभियुको तर्फबाट उपाध्यक्षमा लडे पनि र जिते पनि चुनाव। र त्यसपछिदेखि नै निरन्तर हिसाबले म वामपन्थी राजनीतिमै लागिरहेँ। कम्युनिस्ट पार्टीकै एउटा विचार र उसमा लागेर त्यो अभियानगत रूपमै अब करिब करिब जीवन पर्यन्त नै त्योसँग आबद्ध रहेँ। पहिले म चौथो महाधिवेशन पार्टी, अहिले हालको नेकपा माओवादी केन्द्र भन्छन्, अनि त्यहाँ चाहिँ मैले पार्टी सदस्यता लिएर काम गरेँ। त्यो चुनाव लड्दा पनि 6 ठाउँ विद्यार्थी सङ्गठनको तर्फबाट अब सम्पर्क त्यहीँ भयो, त्यहीँबाट भयो। तर पछिल्लो दिनमा चाहिँ म फेरि अब चौथो महाधिवेशन पार्टी कता कता हराए जस्तो पनि भयो र केही साथीहरू त्यसबाट अब एमालेमा जाने क्रममा मलाई पनि लैजाउँ कि लैजाउँ जस्तो गरेँ। अब जाने कुरो पनि मेरो मनमा त थिएन होइन, तर अलिकति जोडबल भयो। फेरि कसले अब उहाँ आउनु हो भनेर एउटा पत्रिकामा निकालिदिए वाचस्पति देवकोटाजीले। अनि त्यसपछि त लगातार मलाई चाहिँ चौथो महाधिवेशनबाट प्रहार हुन थाल्यो कि, अनि र एक किसिमले बाध्यताले अब एमालेमै जाने भन्ने खालको सोच बन्यो र पार्टीमा प्रवेश पनि गरेँ। अब त्यहाँबाट मैले 48 सालको चुनाव पनि लडेँ। अनि अब त्योभन्दा अगाडि नै म अखिल नेपाल महिला सङ्घको चौथो महाधिवेशनमै 38 सालको चाहिँ अयोध्याको सम्मेलनबाट म चाहिँ राष्ट्रिय अध्यक्ष पनि भइसकेको थिएँ यता। अनि पछि म 48 सालमा चाहिँ एमालेको तर्फबाट, किनभने हाम्रो पार्टी चाहिँ अलिक छिन्नभिन्न, माओवादीहरू पार्टी भन्नु अहिलेको माओवादी, त्यो बेलाको चौथो महाधिवेशन अलिक छिन्नभिन्न अवस्थामा थियो र धेरै तपाईँ चुनावमा लड्नुपर्छ भने पनि लडाएँ। त्यो बेला पनि म युनियनमा चाहिँ अब यतैपट्टिबाट लडेँ। पछि चाहिँ नि अब चौथो महाधिवेशन भनेर पार्टी रह्यो। बिचमा त्यो टुटफुटले गर्दा अलिक बिचमा हराए जस्तो पनि भयो र यताबाट चाहिँ मलाई एकदमै जोड गरेको गरेँ। अनि चुनाव लड्ने कुरो गरेँ। 48 सालमा चुनाव लडेँ, त्यो बेला पनि हारेँ। अब त्यसपछि एक त्यो त बेसै थिएन, त्यो विद्यार्थी राजनीति गरेर भूमिगत राजनीति गरेँ होइन। अनि त्यसपछि 51 सालमा फेरि लडेँ। 51 सालमा पनि टिकट दियो पार्टीले, किनभने अलिकति जे होस् त्यति 7-8 हजार भोट त आयो भनेर अनि दियो। दोस्रोमा 11,000 जति लिएर, तेस्रोमा चाहिँ मैले 56 सालमा चुनाव जितेँ होइन। चुनाव जितेँ र तर 56 सालको चुनाव जितेर चाहिँ यता अब आएर काम गर्ने दौरानमा अब एकचोटि महिला बालबालिका मन्त्री पनि भएँ। अनि संसद चाँडै विघटन भयो। फेरि संसद विघटन भइसकेपछि हामी सडक आन्दोलनमै 62-63सम्म लाग्यौँ होइन। 62-63को आन्दोलन पछिको चुनावमा चाहिँ म लड्न सकिनँ अलिकति स्वास्थ्यको समस्याले। तर मलाई फेरि त्यो बेला पनि स्थानीय विकास मन्त्री फेरि बनाइयो। झलनाथ खनाल कमरेड चाहिँ प्रधानमन्त्री हुँदाखेरि मलाई स्थानीय विकास मन्त्री बनाइयो। र म महिला मन्त्री हुँदा होस् अथवा स्थानीय विकास मन्त्री हुँदा होस्, मैले धेरै चिजहरूमा चाहिँ नयाँ हिसाबले कामहरू गरेँ। जस्तो स्थानीय विकास मन्त्रालयमा हरेक जिल्लामा चाहिँ विभिन्न समितिहरू हुन्थ्यो। त्यो बेलामा महिलाको समिति थिएन। मैले महिला समितिको प्रावधान पनि केन्द्रदेखि हरेक जिल्लामा पनि गर्ने नयाँ प्रावधानहरू गरेँ। त्यसपछि त्यसमा जनजातिको चाहिँ अलि थिएन, त्यसलाई पनि हामीले थपेर गराएँ। र छोटो समयमा मलाई लाग्छ मैले गर्नुपर्ने कामहरू सबै धेरै राम्रै गरेको थिएँ र नयाँ हिसाबले बजेटहरू दिएर पठाउने र केन्द्रीय स्तरमा पनि काम हुने थियो। तर त्यो झलनाथ खनाल नेतृत्वको सरकार चाहिँ 4-5 महिनाभन्दा बढी टिकेन। सरकार जाने बित्तिकै सरकारबाट त बाहिर भइयो। पारिवारिक पृष्ठभूमि त हाम्रो अब एउटा सामान्य परिवार हो, तर पढ्न लेख्न यताउतिमा चाहिँ फेरि हाम्रो परिवार अलि राम्रै थियो। दाईहरू पनि सधैँ राम्रै पढ्ने हो सबै। त्यो टोल गाउँभरिमा पनि सबैले यो चाहिँ केटाकेटीहरू गतिला छन्, पढ्ने ज्ञानी छन् भन्ने खालको एउटा इम्प्रेसन चाहिँ हो। तर राजनीतिमा चाहिँ म मात्रै लागेको हो, मेरो पारिवारिक पृष्ठभूमिमा कोही पनि राजनीतिमा थिएन। अब त्यहाँ कस्तो भने जब 36 सालको चुनाव हामी युनियनमा लड्ने कुराहरू आयो नि, त्यो बेलामा मलाई चाहिँ उहाँहरूले अलिकति यसो पढाइ पनि ठिकै छ यताउति भनेर अनि 1 इयर बिएड गर्दै थिएँ, बिए त पास गरिसकेको थिएँ मैले। यता एमए पनि 1 वर्ष गरेर एनडिएस पनि सकेँ। अलि बिरामी बिरामी भएको भयो भएर अनि फेरि यत्तिकै बस्न मन लागेन। अनि अब वीरगन्जमै बस्दा त 1 इयर बिएड जोइन गरौँ जस्तो लाग्यो र गरेँ। र त्यो बेलामा चाहिँ नि होइन अब यसो पढालेखेको पनि यताउता पोजिसन गरेर लाग्यो भने जित्छ कि भन्ने किसिमले गरियो। अब संजोग भन्नु पऱ्यो सबै वामपन्थी गुट फेरि एक ठाउँ भयो क्या त्यो बेलामा।
अहिले जस्तो त्यो यो पार्टी यो पार्टी भने तिनवटा चारवटा बनाएन। विद्यार्थीको फ्रन्टमा चाहिँ त्यहाँ बढी अब कङ्ग्रेसको होल्ड भएको ठाउँ हो होइन, पर्सा जिल्ला भनेपछि त यहाँ ठाकुरराम क्याम्पसमा हामी सबै एकजुट भएर लाग्यो भने चाहिँ जितिन्छ भने त्यसमा चाहिँ चौथो महाधिवेशन ब्याकग्राउन्डको होस्, माले ब्याकग्राउन्डको होस्, सबैजना एकजुट भयो क्या। एकजुट भएर चाहिँ हामी लड्दाखेरि प्रमोद कण्ठ सभापति अनि म उपसभापतिमा, महासचिवमा विशाल शर्मा भन्ने चाहिँ मकवानपुरतिरबाट त्यो 1 इयर बिएड गर्नुभएको थियो, उहाँहरू यसरी टिम जित्यो। हाम्रो सबै होल टिम नै जित्यो। अरू पनि फ्ल्याट खायो कि वीरगन्ज जस्तो ठाउँमा त अब एकदमै कङ्ग्रेसको अखाडा भएको ठाउँ भनेर त्यो हिसाबले चाहिँ अब त्यो युनियनमा जितिसकेपछि अब मलाई पार्टीले खोज्न थाल्यो होइन। चौथो महाधिवेशन त्यो त त्यही 36 सालतिरकै कुरा हो। त्यो बेलामा गाह्रो त गाह्रो थियो नि, अब भूमिगत हिसाबले हिँड्नुपर्ने, काम गर्नुपर्ने होइन। 36 सालमा चाहिँ विद्यार्थी आन्दोलनमा त अब त्यो अधिकारै पाइयो र हामीले विद्यार्थी युनियनमा चाहिँ चुनाव लड्यौँ। त्यसपछि भूमिगतै राजनीति गरेँ नि त मैले धेरै वर्ष होइन।
हजुर,
र बिहा पनि हाम्रो पार्टीले नै गराइदियो, नभए मेरो श्रीमान प्युठानको होइन, अब मेरो चिनाजानी पनि थिएन।
राजनीतिमा आउनुभयो नि, त्यहाँ चाहिँ के के गर्नुपर्ने, कस्तो हुन्थ्यो,
अब त्यो के भनेदेखि त्यहाँ अब जुन सम्पर्कहरू भयो त्यो सम्पर्कहरूको आधारमा चाहिँ नि अब हामी अलि वैचारिक रूपले चाहिँ एउटा युनिभर्सिटी भनौँ, कलेज भनौँ, त्यसमा चाहिँ हाम्रो एउटा के हुँदो रहेछ भने वैचारिक धाराहरूको एउटा जमघटहरू बन्दै जाने स्थिति हुँदो रहेछ। र त्यो वैचारिक धाराहरू पनि आफूमा पनि अलिकति त्यो चेतना आउने, त्यसबाट अलिकति कोही प्रभावित हुन्छ कोही हुँदैन। अब हामी जस्तो मान्छे प्रभावित भयौँ भन्नु पऱ्यो होइन। त्यो चिजले हामीलाई छोयो, छोएर वास्तवमा राष्ट्र
खासमा के कुराले छोयो भन्ने हुन्छ नि, अब त्यो के हुन्छ र के भएको थियो हजुरको चाहिँ?
अब त्यो बेलामा हाम्रो चाहिँ युनियनमा चुनाव लडाउने दौरानमा चाहिँ कस्तो थियो भने अब अहिले यहाँ बाहिर भन्यो भने त मान्छेले राम्रो भन्दा नेवी सङ्घवालाहरूको चाहिँ अलिकति पैसा सैसा भएको सम्पन्न व्यक्तिहरू अलि अर्कै खालको चाहिँ थियो। र हामी युनियनमा अब बिएड 1 इयर गर्नेहरू चाहिँ प्रायः जसो शिक्षकहरू पढेको, फेरि 1 इयर बिएड गर्नै पर्ने बाध्यताले आएका थिए। अलिकति बुझाइको स्तर माथि भएको, अलिक मेच्योर्ड होइन। हुन त अब ठाकुरराम क्याम्पस अहिले होलको नै चुनाव थियो त्यो, अनि अलिकति त्यो वैचारिक रूपले चाहिँ अलिक खारिएको हुँदाखेरि प्रस्तुतिहरू, भनाइहरू, अधिकारका विषयहरूमा जुन चाहिँ हामी यो सुधार गर्छौँ भनेर जाने विषयहरूमा अलिक परिपक्वहरूको प्रस्तुति चाहिँ अलिक फरक हुने भयो। त्यो हिसाबले चाहिँ हामीले अलिक तयारी गऱ्यौँ र मान्छे पनि पढाइमा पनि अलिक जेहेन्दारहरूको टिम बनाइयो। किनभने राजनीति गर्नेहरू पढ्दैन भन्ने खालको एउटा पनि थियो नि त, र कतिपय त्यस्तो पनि थिए। अब दिनभरि यता रलेर हिँड्यो, ऊ गऱ्यो, दादागिरी गऱ्यो, अनि त्यो चुनाव लड्न आउने होइन, अनि धम्काउने के गर्ने, त्यो हिसाबले हामी चाहिँ अलिक शालीनतासहित वैचारिक हिसाबले प्रस्तुत हुने भन्ने किसिमले चाहिँ एउटा टिम बनाइयो। त्यसमा हामी एमालेको ग्याङ पनि थियौँ, चौथो महाधिवेशन ग्याङ पनि थियो, मानेन्द्रसम्मको पनि थियो, सबै जे जे छ कम्युनिस्टसम्मको सबै एकजुट भएर जाने भनेर गएको हुनाले हामीले सफलता पनि हासिल गऱ्यौँ होइन। अब त्यसपछि चाहिँ नि पार्टीले अब त होइन, अब त्यो किसिमले अनि पार्टी राजनीतिमा चाहिँ अब सङ्गठनको भनौँ न वैद्यार्थिक सङ्गठनको तर्फबाट अब जनसङ्गठनको तर्फमा चाहिँ हामीलाई अलिक पार्टीले अलिक तानेर लाने, पार्टी सङ्गठित गर्ने, पार्टीको जिल्ला कमिटी सदस्य बनायो होइन। त्यसपछि अब अखिल नेपाल महिला सङ्घ अब माओवादी ब्याकग्राउन्डकै भन्नु पऱ्यो, त्यसलाई चौथो महाधिवेशन भनिन्थ्यो। अनि त्यसपछि चाहिँ भूमिगतैबाट अयोध्यामा गएर राष्ट्रिय सम्मेलन गरेको हामीले, र त्यहाँबाट म चाहिँ फेरि महिला सङ्घको अध्यक्षमा पनि निर्वाचित भएँ।
त्यो चाहिँ भूमिगतै राजनीति। अनि त्यो सङ्गठनहरू बनाउन पनि हिँड्नुपर्ने होला, कसरी हिँड्ने, त्यो टाइमहरूको म्यानेज कसरी?
अब त्यो बेलामा त मैले भने नि, अब त्यो राष्ट्रिय सम्मेलन गर्नु अगाडि त हामीले पृष्ठभूमि तयार पार्नु पर्यो, जिल्ला जिल्लामा कमिटीहरू बनाउनु पर्यो, राति राति हामी हिँडेर गर्ने हो है। म त त्यो बाह्रमा सम्झिन्छु, पानी परेको थियो, खेतको बाटो, धान रोपेको खेत छ नि त्यस्तोबाट बिचबिचबाट यता गाउँतिर हिँड्दा कुकुर राति कराउने होइन। अब भेला चाहिँ त्यहाँ गर्ने भनेर गाउँले साथीहरूले बनाएर राख्नुहुन्थ्यो टिम, अनि 12 बजे 1 बजे जाने हो, त्यतिखेर सङ्गठन बनाउने हो। अब मूल बाटोबाट हिँड्दा कुकुरले कराउँछ भने थाहा पाएर त्यो धानको खेतमा यति यति डुबमा हिँडेर जाने हो होइन।
हिँड्ने बेला चाहिँ को को ग्रुपमा साथीहरू, त्यसमा महिलाहरू पनि हुनुहुन्थ्यो?
माने पार्टीको साथीहरू हुनुहुन्थ्यो, दुई तिनजना त महिलाहरू पनि हुनुहुन्थ्यो। अब म त हिँड्नै पऱ्यो होइन। त्यसपछि एकजना दुईजना मैले कहिलेकाहीँ त पुरुष साथीले मात्रै पुर्याइदिनुहुन्थ्यो होइन। त्यो विश्वास थियो होइन। अब ऊ साथीहरूबाट हामीलाई धोका हुँदैन, अब धोका दिएको त के पर्थ्यो र होइन। लाइफ रिस्कमा राखेर हिँड्ने हो नि त होइन। अब राजतन्त्रको बेलामा त्यति कामहरू गर्न धेरै गाह्रो थियो
अब त्यस्तो गाह्रो हुँदाहुँदै पनि अब पारिवारिक पनि पृष्ठभूमि ठ्याक्कै राजनीति नभइसकेको अवस्थामा चाहिँ गाह्रो भयो कि के भयो?
होइन। धेरै धेरै चिन्ता गरिरहनुहुन्थ्यो, गर्नुहुन्थ्यो। तर अब अलिकति के भने बुझाइको हिसाबले मेरो आमा पनि अलिकति पढाइसढाइमा अलिकति पढेकै बाहुनको छोरी पनि पऱ्यो, अब बुवा पनि पढ्यो। बुवाको परिवारबाट त अझ कट्टर हुन्थ्यो, तर मेरो आमा चाहिँ अलिकति बुवा आमाको बुवा हजुरबुवा पनि अलिक पढे लेखेको होइन, अनि त्यसपछि अलि विचारी के के भएर काम गरिसक्नु भएको, ऊ बेलाको विचारी डिठा भनेपछि अलिकति उ थियो होइन। अनि अलि आमालाई पनि अब त्यो अलि वैचारिक रूपले चाहिँ अलिक खुला टाइपको छोराछोरी पढाउनुपर्छ भन्ने खालको विचारको भएको हुनाले र मैले आमा बुवालाई पनि एउटा कुरा के भने मबाट कुनै गलत काम भयो बदनाम हुनुपर्ने चाहिँ तपाईँले भोग्नु पर्दैन, यो म विश्वास दिलाउँछु नै भने। हुन त दाजुभाइहरूले नजा भन्यो, यो गर्यो दुःख हुन्छ यस्तो हुन्छ भनेर भने, तर म चाहिँ नि लागेँ। र अब बाबुआमा हो, फेरि कहाँ भूमिगत बसेको छ भने मलाई भेटाइदेऊ भन्ने होइन, भेट्न पनि आउने, आर्थिक सहयोग पनि पठाइदिने होइन। के त्यो बेला कहाँ फोन थियो त, मोबाइल त धेरै पछि आयो नि, कहाँ फोन थियो र त्यो बेलामा होइन।
फोन हुन्थेन?
अनि त्यो बेला त फोनहरू अब घरमा एउटा त्यस्तो खालको फोन हुन्थ्यो, त्यो पनि धेरै पछि आएको हो होइन, अफिसहरूमा हुन्थ्यो। अनि अब हामी त पुरानै भयो भने बुढै भयो नि, अब जमाना भयो।
अनि कति दिनसम्म पनि बाहिर बसेको त्यस्तो छ? अब सङ्गठनहरू बनाउने बेला टाढा टाढा पनि जानुभयो होला नि।
गयो नि त, म सिराहा पुग्थेँ, सिराहा सर्लाही सबै यो सबै घुमेको, चितवन सितवन सबैतिर गयो। अब जिल्ला सम्मेलनहरू गराउने ओर्ने काम हामी नै गर्थ्यौँ नि त होइन, जाने हो, साथीहरू लिन आउनुहुन्थ्यो, एकजना दुईजना लिन आउँथ्यो। अब सबैले चिन्दा पनि त चिन्दैन नि सबै ठाउँ होइन, सामान्य रूपले गयो, बस्न छोडेर गयो। त्यहाँ गयो साथीहरूसँग सम्पर्क हुन्थ्यो, त्यो सम्पर्क सूत्रको अनुसारमा फल्ना आउँदैछ भने चाहिँ लिन आउँथ्यो, लिन आएपछि चिनेको पनि नचिनेको पनि म फल्ना हुँ, फल्नाले पठायो भनेपछि हामी विश्वास गरेर जानु पर्थ्यो। त्यसरी धोका दिएर कोही सिआइडी नै भएर सिध्याइदियो भने त त्यो रिस्क त लिन पर्थ्यो त्यो बेलामा फेरि होइन।
त्यही पार्टीभित्रै पनि अब पुरुषहरू महिलाहरू भन्ने अब दुईवटा भयो नि त, त्यहाँभित्र डर भन्ने त्यस्तो केही हुन्थ्यो हिँड्दाखेरि? अब राति राति पनि हिँड्नु परेको छ, के गर्नु?
अब एउटा चाहिँ विश्वासले हिँडिन्थ्यो, भूमिगत पार्टीको बेलामा एउटा विश्वास चाहिँ थियो होइन। अब त्यो हिसाबले कसैले धोका दियो भने त जे पनि हुनसक्थ्यो, तर धोका मैले चाहिँ पाइनँ भन्नु पऱ्यो होइन, मलाई सहयोगै रह्यो होइन। तर अब मैले चाहिँ सङ्गठन बनाउने हिसाबले त पहिलो भन्नु अब अहिले माओवादी पार्टीको पहिलो उसको महिलाहरूको राष्ट्रिय सम्मेलन गराएर म अध्यक्ष पनि भएँ होइन। त्यसमा चाहिँ 54 जिल्लाको प्रतिनिधित्व थियो त्यो बेलामा, सबै ठाउँ त भने रोल्पादेखि रुकुमदेखि यता नुवाकोटहरू र फेरि पूर्वतिरको र धेरै ठाउँमा म सम्मेलनमा जिल्ला सम्मेलनमा पुगेको छु। भूमिगत तरिकाले नै सम्मेलनहरू हुन्थ्यो होइन। अनि राति नै गर्थ्यौँ हामीहरू प्रायः, सब सुतिसकेपछि बल्ल हामी सम्मेलन गर्थ्यौँ। अनि सङ्गठन त्यसरी विस्तार गर्दै गएको हो होइन।
अनि त्यही भूमिगत कालमै कुरा गरिराख्दाखेरि अब त्यतिखेर राजाहरू होइन, राजतन्त्र, अब भूमिगत रूपमा राजनीति गर्नुपर्ने सङ्गठनहरू बनाउन हिँडिराख्दाखेरि अब त्यतिखेर महिलाहरू कतिको आउनु मान्नुहुन्थ्यो कि नै, कतिको हुन्थ्यो त्यतिखेर महिलाहरू राजनीति गर्ने महिलाहरू कसरी बनाउनुहुन्थ्यो?
वारेन्ट आइरहन्थ्यो। अब महिलाहरू त कम हुन्थ्यो, तर जिल्लाहरूमा चाहिँ के हुन्थ्यो भने पार्टी त थियो नि त सबै ठाउँ होइन, सबै ठाउँमा पार्टी थियो। त्यो पार्टीले चाहिँ नि त्यहाँबाट महिलाहरू जुटाइदिने, अनि हामी चाहिँ त्यो जिल्लामा जाने, भूमिगत तरिकाले नै बस्ने, राति बस्ने, कमिटीहरू बनाउने, सम्मेलन गर्ने, शपथ सम्मेलन हुने। अनि बिहान चाहिँ फेरि अब एक एकजना साथीहरूले कसलाई कता लाने, कसलाई कता लाने, कसलाई कता लाने, एकजना मात्रै हिँड्दाखेरि त्यति केयर पनि हुँदैन होइन। प्रायः सम्मेलनहरू सबै राति नै गर्थ्यौँ र राति बिहानसम्म सकेपछि, बिहान 4 बजीसम्म सकेपछि अनि एकजना एकजना साथीले एकजना लिएर जाँदाखेरि त्यस्तो फिल हुँदैन थियो। अब टेक्निकहरू थियो नि त, त्यो अनुसारले काम गरियो होइन। अनि त्यो हिसाबले चाहिँ नि मैले अब देशैभरि त्यो सङ्गठन निर्माणमा यहाँ पाटनतिर पनि म भूमिगत धेरै ठाउँमा बसेँ अरे।
हजुर।
सत्याग्रह चाहिँ त अब नेपाली कङ्ग्रेसले गरे हो होइन, सत्याग्रह आन्दोलन भनेर होइन, भोक हडताल गर्ने यो गर्ने।
ए ए ए
हामीले चाहिँ नि त अब विभिन्न समयमा आन्दोलनमा अब जस्तो 46 सालको उसमा पनि अब गऱ्यौँ होइन।
हुन्छ है सर।
अनि कतिपय ठाउँहरूमा चाहिँ नि हामीले महिलाहरूकै आधारमा चाहिँ नि अब जस्तो महोत्तरीमा होइन, अनि पार्टीको कार्यकर्ताहरूलाई चाहिँ बोकेर ट्रकमा हालेर सेना लाँदा महिलाहरूले गएर बन्दुक खोसेर पनि लड्यो।
त्यहाँ त्यो चाहिँ कति सालको कुरा?
त्यो चाहिँ नि हात्तीलेटको घटना चाहिँ अब मैले ठ्याक्क अहिले सम्झिन गाह्रो गाह्रो भइरहेछ, तर महिलाहरूले नै गएर सबै खोसेर लिएर आएको होइन।
त्यहाँ चाहिँ के के भएको थियो? अरू महिलाहरूले के गर्नुभएको थियो?
त्यो बेलामा पनि म त्यो बेलामा सिरा थिएँ, यो घटना चाहिँ महोत्तरीमा भएको, तर महिलाहरूले गएर प्रहरी त्यो सेनाको बन्दुक समेत खोसेर साथीहरू छुटाएर लिएर आयो त्यो बेलामा महिलाहरूकै नेतृत्वमा।
महिलाले नेतृत्व गरेको?
यो हात्तीलेट भन्ने उसको महोत्तरीको घटना हो। त्यो बेलामा ऊ पनि यो के अरे अहिले त एमालेमा हुनुहुन्छ गोमा देवकोटा, उहाँ पनि यतै हुनुहुन्थ्यो होइन।
खास त्यसमा के भएको थियो त्यो घटनामा?
त्यो बेलामा चाहिँ उनीहरूले पुरै अब त्यहाँ दमन गर्यो होइन। दमन गरेर चाहिँ अनि पार्टी क्याडरहरू सबैलाई चाहिँ समातेर लाने भनेर, र कतिजना त मारे पनि होइन, अनि लाने भनेर सबैलाई समातेर लाने दौरानमा ती साथीहरू छुटाउन गएर महिला गएको, उनीहरूकै बन्दुक खोसेर उनीहरूले बन्दुक चलाएर छुटाएर लिएर आयो क्या। त त्यस्तो खालको पनि आन्दोलनहरू भएको छ। त्यो करिब करिब तपाईँको त्यस्तै 39 40 साल 41 सालतिरको कुरा हो होइन। त्यो हिसाबले पनि अब महिलाहरू धेरै योगदान छ होइन। र म
हुन्छ। अनि यो 46 सालको जनआन्दोलनमा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो होइन, यतै हुनुहुन्थ्यो कि? अनि त्यस पछाडि त्यहाँ चाहिँ भूमिका कस्तो रह्यो,
46 सालको जनआन्दोलनमा त अब म यहाँ आउने अब पारिजात दिदी अब निर्मला आमा दाईहरू हुनुहुन्थ्यो, उहाँ पनि बस्थेँ। काठमाडौँमै मैले कमान्ड गरेको थिएँ, किनभने राजधानीमा चाहिँ अब अध्यक्ष भएको नाताले राजधानीलाई नै केन्द्रित बनाउनुपर्छ भनेर यहीँ नै राजधानीमै बसेर चाहिँ उसमा आन्दोलनको नेतृत्व गरियो होइन। सुनिता नमिता हत्याकाण्डमा पनि हामी यहीँ आयौँ, काठमाडौँ नै आएर। अब त्यो बेला त धेरै अब उधुमै थियो अत्याचार होइन। त्यहाँ त्यो बेलामा पनि हामी चाहिँ यहीँ नै आउने, जुलुस निकाल्ने, त्यसको विरोध गर्ने ओर्ने कुराहरू र त्यसको छानबिन हुनुपर्छ भन्ने कुराहरूमा त्यो बेलामा पनि काठमाडौँमै पुरै केन्द्रित भयो र त्यो हामीले यो ललितपुरदेखि लिएर हरिसिद्धिदेखि लिएर ठैबादेखि लिएर यता भक्तपुरको, त्यसपछि किर्तिपुरदेखि लिएर सबै ठाउँका महिलाहरूलाई जुलुसमा जोड्ने कुरोमा चाहिँ ठुलै अभियान चलाएको थियौँ।
कति समय भयो त्यो सुनिता नमिताको त्यो ऊ चाहिँ आन्दोलन?
सुनिता नमिता हत्याकाण्ड भनेपछि त्यो जे होस् बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि नै हो, 48 साल।
त्यो बाहिर पनि प्रभाव पर्यो त्यो आन्दोलनको, के भएको थियो?
अब तर त्यो चाहिँ अब जस्तो राजाको भाइ धीरेन्द्रले नै अब लुटेर उनीहरूलाई लगेर उहाँ एउटा महिला कसै कुनै केटीलाई युज गरेको थियो, त्यहाँ लगेपछि उनीहरूलाई बलात्कार गरेर फालेको हो पोखरामा। त्यो लास चाहिँ त्यहाँ फेला पऱ्यो सेती गण्डकीको तिरमा होइन। अब त्यो घटनामा चाहिँ नै पनि हामीले ठुलो विरोध गऱ्यौँ र पछि त्यो सुनिता नमिताको उसलाई चाहिँ यता बुवालाई त्यो भण्डारी उनीहरूलाई बुवालाई चाहिँ नै लगेर उसमा वीरगन्ज, मतलब वीरगन्जको सुगर मिलको जिएम बनाएर थामथुम गर्यो गभर्मेन्टले, त्यो बेला पञ्चायती गभर्मेन्टले होइन। त्यही हिसाबले चाहिँ नि अब यी चिज यस्ता चिजहरूमा अब हात्तीलेटको घटनामा अब यी तमाम चिजहरूमा चाहिँ हाम्रो अब जसले ऋषि देवकोटा आजादलाई मारेपछि पनि सिन्धुलीमा लगेर उहाँलाई जङ्गलमा लगेर सुट गर्यो नि, मार्यो। त्यो बेलामा पनि म चाहिँ सर्लाहीमै थिएँ, आन्दोलनरतमै थिएँ। सर्लाहीको जिल्लाको मलाई कमान्ड दिएको थियो र त्यसरी चाहिँ नि हामी पुरै महिलाहरूको जुलुसहरू आर्मीले आएर घेऱ्यो, त्यो पनि हामीले संवाद गऱ्यौँ, भाषण गऱ्यौँ, मारेमार सुट गरे गर भन्ने हिसाबले पनि र त्यसको चाहिँ व्यापक विरोधहरू गऱ्यो र सबै अब युनियनमा पनि विद्यार्थी युनियन र महिला दुइटालाई मैले चाहिँ नि त्यसपछि यता मधेसतिर चाहिँ मैले धेरै कमान्ड सम्हालेको थिएँ। त्यो हिसाबले हामीले काम गऱ्यौँ र त्यसको एउटा दबाबले अब उहाँको परिवारहरू अरूलाई चाहिँ गर्न सकेन, तर आजादलाई चाहिँ मारिदियो होइन, मारेर जङ्गलमा लगेर मार्यो। त्यो थाहा पाएपछि हामीले निकै विरोध गऱ्यौँ। अब त्यो खालको चाहिँ धेरै आन्दोलनहरूमा सहभागी भयौँ।
अनि तपाईँ कति सालमा बिहे गर्नुभयो अनि उता विराटनगरबाट काठमाडौँ कति सालमा आउनुभएको थियो, त्यो के भयो?
अब विराटनगरतिर त अब कार्यक्रमले गइन्थ्यो होइन। खास घर त मेरो त वीरगन्ज हो बुवा आमाको होइन, पर्सा जिल्लामै जन्मे हो म, गाउँमा मुसियानी भन्ने गाउँमा जन्मे हो। रमेश रिजालजीको र मेरो एउटै गाउँ हो होइन। अब उहाँको बुवा चाहिँ काङ्ग्रेसमा, अब मेघराज काका भनेपछि हामीले मान्ने नै थियौँ। तर म चाहिँ युनियनमा चुनाव लडेपछि फेरि म अलि लेफ्टतिर लागेँ होइन। उहाँ र मेरो पनि कम्पिटेटिभ चुनाव भयो, मैले पनि एक उहाँलाई चुनाव हराएँ, उहाँले चाहिँ अब धेरैचोटि जित्नुभयो। पछि म चुनावै लडिनँ सकियो होइन। र तर अब यहाँ चाहिँ नि हामी बेला बेलामा हामीलाई बोलाउँथ्यो अब राष्ट्रिय अध्यक्ष भएपछि महिला सङ्घको, अनि कुनै कुनै जिल्लामा जहाँ बोलायो त्यहाँ जाने, प्रशिक्षणहरू दिने, सङ्गठन निर्माण गर्ने कामहरू हामी गर्थ्यौँ होइन। त्यो चाहिँ अब पार्टीको काममा लाग्ने पनि भयो, अनि महिला सङ्घको चाहिँ अब अध्यक्षको नाताले फेरि विशेष जिम्मेवारी भइहाल्यो होइन। त्यो हिसाबले सङ्गठित गर्ने अनि प्रशिक्षण दिने कामहरू हामी गर्थ्यौँ, त्यो हिसाबले काम गर्थ्यौँ। पछि चाहिँ नि म यो माओवादी छोडेर एमालेमा चाहिँ अब पार्टी पनि अलि निराश जस्तो भयो यताउता। अनि 48 सालमा चाहिँ अब एप्रोच हाम्रै त्यो बेलाको चौथो महाधिवेशनबाट गएका साथीहरू सधैँ भेट्न आउने गर्ने, चुनाव लड कि लड भन्ने। अब मेरो श्रीमानलाई पनि चुनाव लड्ने मन थियो, म त लड्दिनँ भने होइन लड न लड न भनेर भन्नुभयो, लडेँ। अनि त्यसपछि त्यही गएर मैले 56 सालमा चुनाव जितेँ। त्यसपछि सांसद भएँ, स्थानीय महिला मन्त्री भएँ, स्थानीय विकास मन्त्री भएँ। अब पछि फेरि अब एमाले छोडेँ होइन, अब विद्याजीकै सँगै पऱ्यो।
भनेको तपाईँ यो त्यो जनआन्दोलनको 46को जनआन्दोलनको बेलामा चाहिँ माओवादीमै हुनुहुन्थ्यो?
माओवादीमै थिएँ।
त्यहाँ यहाँ चाहिँ यो माओवादी केन्द्रित भएर अब छुट्टा छुट्टै पार्टीको आफ्नो आफ्नो भूमिका रहेछ नि त होइन, त्यो ल्याउन पनि गणतन्त्र ल्याउनमा पनि तपाईँहरूले नै चाहिँ के गर्नुभएको थियो, कस्तो कस्तो आन्दोलनहरू भयो अनि त्यसमा चाहिँ महिलाहरूको सहभागिता माओवादी केन्द्रबाट मात्रै पनि हेर्दाखेरि चाहिँ कतिको भएको थियो भन्ने कुरा गरौँ न अलिकति।
छ तर त्यो 46 सालको आन्दोलन त सबै अब 46 सालको आन्दोलनमा माओवादीहरूको राम्रै सहभागिता भएको थियो होइन। माओवादी पृष्ठ त्यो बेला त चौथो महाधिवेशन भनिन्थ्यो, पछि त माओवादी भयो पार्टी त फेरि। माओवादी नहुँदाखेरि त खुलामा चाहिँ राम्रै सहभागिता हुन्थ्यो। अब अलिकति त्यो पछि चाहिँ नि अलिकति अब पूर्वतिरको मालेको पनि प्रभाव राम्रै बढ्दै गइरहेको थियो। र अब अलिकति हाम्रो पार्टीमा पाँचौँ महाधिवेशन 41 सालमा भएपछि अनि त्यसपछि अलिकति नेतृत्व परिवर्तन हुने अनि अलिकति फुटहरू बढी हुने हुँदै जाँदाखेरि 46 सालमा हामीभन्दा मलाई लाग्छ त्यो आन्दोलनमा माले त्यो बेलाको तत्कालीन मालेको चाहिँ अलिक बढी झुन्ड जम्मा हुन्थ्यो। अब हाम्रोमा चाहिँ अलिकति झगडाहरू थियो त्यो बेलामा होइन, त्यसले गर्दाखेरि। तर पछि फेरि अब यो जनयुद्धको अवधिमा चाहिँ म चौथो यो पार्टीमा माओवादी पार्टीमा थिइनँ, म एमालेमै थिएँ होइन। 47 सालदेखिको म करिब करिब 62 63सम्मको आन्दोलनसम्म त्यतै रहेँ हजुर।
एमालेमा हुनुहुन्थ्यो हजुर।
अनि पछि चाहिँ नि
त्यो चाहिँ खासमा तपाईँ त्यो सुरुदेखि नै माओवादी केन्द्रमा रहेर काम गरिराखेको विद्यार्थी आन्दोलनबाटै होइन, अब त्यो चाहिँ कसरी?
हो होइन, कुरो के भयो भने त्यो छोड्नुपर्ने स्थिति चाहिँ के हो भने अब म त महिला सङ्घमा थिइनँ त्यो बेलामा, विद्या भण्डारी हुनुहुन्थ्यो। तर देशैभरिबाट चाहिँ नि उहाँले एकदमै गुट बनाउनु भयो कि गुट बनाएर एक गुट एउटा थरीलाई चाहिँ नि त्यो अधिवेशनमा आउनै नदिने, जबरजस्ती चाहिँ नि त्यहीँ जाने, अब सम्मेलन गरेर छानेर लिएर आउनुपर्छ नि त निर्वाचन गराएर। निर्वाचनै नगराई आएर लिएर आएपछि सबै धेरै मान्छेले मलाई फोन गर्नुभयो जिल्ला जिल्लाबाट, यस्तो अत्याचार भयो, तपाईँ महिला विभाग प्रमुख पनि हो पार्टीको, कमसेकम यो त हेरिदिनु पऱ्यो नि भनेर भन्यो। अनि म गएँ पनि, पोखरामा गएँ। त्यो पोखरामा राष्ट्रिय सम्मेलनको बेलामा जाँदाखेरि म चाहिँ उहाँले छिर्नै नदिने जस्तो गरेर मलाई पुरै अब त्यो लाली गुराँस गुन्डा ग्रुपै परिचालन गरेको थियो। अनि गाउँको त्यो पनि म त्यहाँ गइनँ। पार्टीले मलाई के भन्यो भने त्यहाँ तपाईँ कमसेकम गएर सबै प्रतिनिधिहरू कतिलाई खान दिन्छन् दिँदैनन्, अब त्यहाँ झगडा त छ, तपाईँले बसेर चाहिँ महिला विभागको प्रमुख भएको नाताले पनि अनि उनीहरूको व्यवस्थापन गरिदिनु होला भनेर भन्यो। अनि र एकचोटि कुरा पनि गर्नु भनेर म गएँ होइन। मैले विद्यासँग त्यो अध्यक्ष बन्ने ओर्ने हिसाबले होइन, बाहिर जे हल्ला भयो भने त्यो चाहिँ होइन, म प्रतिनिधि बनेको थिइनँ। पछि लास्टमा पार्टीले भनेपछि म उता पर्साको अधिवेशन भइसकेको थियो, प्युठान मेरो बिहा भएको जिल्ला भनेर, अनि त्यहाँबाट भए पनि प्रतिनिधि भएर जानुपर्छ भनेको हुनाले अब पार्टी अध्यक्षले भनेपछि त मान्नु पऱ्यो भनेर गएर भएको हो। र मेरो त्यो इन्ट्रेस्ट होइन। त्यहाँ झगडा जुन किसिमले भयो, पर्सा जिल्लामै बहिनीहरूले एकदम फोन गर्यो, भइरहेको कमिटी आजै विघटन गर्ने, आजै नयाँ गठन गरेर त्यसबाट चाहिँ प्रतिनिधि पठाउनु त भएन नि। जसले जिल्ला सम्मेलन गरेर अब विधिवत तरिकाले कमिटी बनिसकेको छ भने त्यो कमिटी त्यही दिन विघटन गर्ने, त्यही दिन नयाँ बनाएर अनि प्रतिनिधि छनौट गर्नु त ठिक भएन नि भनेर करिब करिब सर्लाही धनुषा सबैतिरबाट विरोध भयो होइन। यता सुदूरपश्चिमतिरबाट पनि सबै ठाउँबाट विरोध भयो। अनि यो चाहिँ अवैधानिक भएको छ सम्मेलन नगरिकन। अनि यता सीता पौडेल यता थम्मा थापालाई परिचालन गरेको थियो पश्चिमतिर। त्यहाँ उनीहरू त आउँदाखेरि पनि भागेर आउनुपर्ने स्थिति भयो कि, किन पार्टी कमिटी सङ्गठन सबै हुँदा सबैले राखेर भोटिङ गरेर छानिदियो त राम्रो भइहाल्थ्यो। तर त्यो के भने नेतृत्वमा आफ्नो कब्जा गर्ने हिसाबले जुन भयो, अनि त्यो हिसाबले चाहिँ नि मैले पार्टीमा कुरा राखेँ, यसको चाहिँ नि यो साह्रै भद्रगोल भयो, यसलाई छानबिन गर्नु पऱ्यो र अब यसरी चाहिँ पार्टीले नै पार्टीको महिला, त्यो उहाँ त पार्टीको उपाध्यक्ष पनि हो विद्या भण्डारी होइन, महिला सङ्घको अध्यक्ष पनि हो भनेपछि उहाँ चाहिँ पार्टीको उपाध्यक्षको हैसियतले पनि त यो गर्न दिनु हुँदैन थियो नि भनेर भने। अनि पछि चाहिँ नि अब मैले जे जे गरेँ पनि अब त्यहाँ पोखरामा उनीहरू पुरा लाली गुराँस गुन्डा ग्रुप परिचालन गरेको थियो, महिलाहरूलाई या यस्तो यो चुलो च्यातेर साडी निकालिदिएर बिजोग बिजोग पिटेर घाउको डामै डाम त्यो गुन्डाई ग्रुप लाली गुराँस भन्छहरू चाहिँ गुन्डा ग्रुप, म त थाहा पनि छैन त पोखराको, त्यो परिचालन गरेको त्यो ग्रुपलाई चाहिँ नि पुरै परिचालन गरेर महिलाहरू एकदम पिटिएर झोतिएर आउँदाखेरि चाहिँ मलाई अलिक पीडा भयो कि त्यो पीडा भयो। अनि त्यसपछि अनि उहाँ यसले के अरे कान्तिपुरहरू सबै पार्टी ऊ पनि पुगेको थियो, मिडिया सबै पुगेको थियो त्यहाँ, सबै उनीहरूले बुझे पनि। पछि कान्तिपुरमा उनीहरूले छलफल गर्ने भनेर बोलाए, म त गएँ, विद्याजी आउनु भएन होइन, अब आउने कुरै भयो
अनि एउटा मिडियाले चाहिँ पद नपाएको भएर छोडेर जानुभयो भनेर लेखाएको थियो होइन, लेखाएको थियो होइन भने
होइन, त्यो पदको लागि होइन, म अध्यक्ष लड्न गएकै होइन, मलाई महिला सङ्घको अध्यक्ष किन चाहियो, पहिले नै म महिला सङ्घको यता त्यत्रो वर्ष अध्यक्ष भइसकेको मान्छे, त्यो गलत कुरा हो।
जब सबै ठाउँबाट फोन गरेँ नि यस्तो भयो भने म जान्छु। महिला विभाग प्रमुख त थिएँ नि त पार्टीको, महिला विभाग प्रमुख हैसियतले म कुरा राख्छु। म अहिले पनि महिला सङ्घको अध्यक्ष बन्ने मलाई रहरै छैन, यहाँ पनि आएपछि बन्न त भन्ने पनि कुरा आएको थियो, म बन्दिनँ, किनभने जमानादेखि हरदम मै बनिरहने कुरो पनि होइन क्या, नेतृत्व विकास पनि गर्नुपर्छ नि त। अब जनसङ्गठनबाट हामी त पार्टी काममा जाने हो नि त पछि होइन, त्यहाँ त कार्यकर्ता विकास गर्ने थलो हो होइन। त्यसपछि चाहिँ नि पार्टीको एकजना चाहिँ त्यसलाई इन्चार्ज बनाउने हिसाबले उसले रेखदेख गरोस् भनेर एकजना पठाउने इन्चार्ज हो। वास्तवमा महिला सङ्घलाई हामीले चाहिँ नि एकदमै पार्टीको उपाध्यक्ष राख्नुपर्ने अवस्था होइन क्या। तर अब त्यो जनता त जनसङ्ख्या त थुप्रो छ नि त महिलाहरूको, पपुलेसनको हिसाबले चाहिँ नि आधा जनसङ्ख्या त महिलाको हुनेछ, अझ बढी नै छ नेपालको जनगणनाको हिसाबले। त्यो हिसाबले चाहिँ त्यो महिला ग्याङलाई चाहिँ आफ्नो ट्यापमा पारिराख्ने र अनि महाधिवेशनमा चाहिँ उनीहरूको भोटले हामी जित्ने भन्ने किसिमको स्ट्राटेजी हो क्या त्यो।
हुन्छ,
तर नेतृत्व विकासको हिसाबले चाहिँ हामीले सधैँभरि म महिला सङ्घकै अध्यक्ष भइरहने, अर्को पनि अर्को हुँदैन हुने गर्न हुँदैन। म त अध्यक्ष भएर म पार्टीको काममा जाने, फेरि अर्को अध्यक्ष बनाउने उसलाई फेरि त्यो जनसङ्गठन बोल्यो भने ऊ फेरि पार्टीको काममा जाओस्। नेतृत्व विकासको थलो न हो जनसङ्गठन त। जनसङ्गठनबाट परिष्कृत हुँदै पार्टीमा जाने र काम गर्ने हो। तर उहाँको चाहिँ पार्टीको उपाध्यक्ष पनि नछोड्ने, यता अध्यक्ष पनि नछोड्ने भन्ने कुरो चाहिँ अलिक के के हो के के हो मैले कुरो बुझेको छैन है। अब त्यसपछि मैले पार्टीमा कुरा राखेँ होइन, तपाईँहरूले नै मलाई जा पोखरा हेर्दै भनेर पठाउनु भयो, तर यो कुरोको निराकरण गर्ने कि नगर्ने? त्यत्रो महिलाहरू जिल्ला जिल्लाबाट पार्टीले बकाइदा जिल्ला पार्टीले चिठी लेखेर पठाएको छ, यो जिल्लाबाट फल्ना फल्ना प्रतिनिधि हामी पठाएको छौँ भनेर। त्यसलाई बायस गरेर कोही थमाया थापा र सीता पौडेलले मात्रै छनौट गरिदिएकोलाई चाहिँ राख्ने त भन्ने किसिमले कुराकानी गरेँ। अब नेतृत्वले पनि अब झलना थना लाराङ लुरुङमा चाहिँ उहाँ अध्यक्ष हुनुहुन्थ्यो, त्यति हिम्मत गर्न सक्नु भएन, त्यही भएर उहाँ सिद्धिनु पनि हो एक किसिमले भन्यो भने। अब यो लफडाले भन्दा पछि अरू अरू पनि लफडाहरू हुँदै गयो, पार्टी पनि फुट्यो नि त, त्यहाँ पनि फुट्यो होइन।
त्यसपछि तपाईँ त आउनुभयो फेरि।
अनि त्यसपछि मैले अब यो चाहिँ चिजलाई सम्बोधन नगर्ने हो भने म पार्टीमा बस्दिनँ भनेको थिएँ, उहाँले सक्नु भएन, अनि मैले पार्टी छोडेको होइन।
हुन्छ, ठिक छ। अलिकति त्यो तपाईँको बिहे चाहिँ कति सालमा भएको थियो अनि प्युठान बिहे भयो? तपाईँ वीरगन्जको अनि हजुरको श्रीमान चाहिँ प्युठानको, कसरी भेट भएको थियो अनि त्यहाँको
उहाँ प्युठानको हो। अब हामीहरूको चाहिँ बेला बेलामा अब अखिल भारत नेपाली एकता समाजको राष्ट्रिय सम्मेलनहरू भइरहन्थ्यो। कहिले अभानेवी सङ्घको पनि विद्यार्थीहरूको पनि उहाँ सङ्गठन थियो नि त, इन्डियामा पढ्ने, हाम्रो नेपालबाट गएर पढाइहरूको सङ्गठनहरू हुन्थ्यो। त्यो बेलामा हामीलाई बेला बेलामा अब भूमिगत तरिकाले सम्मेलन उहीँ हुन्थ्यो होइन, इन्डियातिर हुने हुँदाखेरि त्यो बेलामा त अन्तर्राष्ट्रिय स्तरको पनि गरेको थियो, अनि गएको थियौँ। त्यो बेला मैले खासै हाम्रो लभ म्यारेज पनि होइन, त्यो बेलामा उहाँले देख्नुभयो होइन, देखेर कुराकानी पठाउनु भयो दुई तिनचोटि त। मैले होइन नगर्ने, म बाहुनको छोरी, उहाँ बुवा आमाले अरू जे जे भए पनि बिहा चाहिँ नि हामीलाई सोधेरै गरेस्, हामीलाई भनेरै गरेस्, पार्टीकै भए पनि जातको गरेस् भनिरहन्थ्यो क्या। हुन त बाहुन क्षेत्री धेरै फरक होइन, तर पार्टीबाट चाहिँ अब प्रेसर आयो, मान्छेहरू के छ र पढिलेखेको छँदैछ, सबै छ, सङ्गठनमै पार्टीकै मान्छे होइन। त्यो भएको हुनाले चाहिँ नि अब
अनि घरमै भनेर बिहे गर्नुभयो कि अनि मान्नुभयो?
घरमा भने, घरमा पहिले मान्नु भएको थिएन, पछि कन्भिन्स गर्दा ओर्दा अनि दाईहरूले पनि अब ठिकै छ, अब बहिनीले नै धेरै उसको जीवन सुखी हुन्छ भने अब राजनीति गर्ने मान्छे उसलाई कोअपरेट गर्ने मान्छे भयो भने सजिलो होला, ठिकै छ भनेर बुवा आमालाई कन्भिन्स गर्नु। मैले घरमा कुरा गरेँ।
तपाईँ प्युठान गएर पनि बस्नुभयो?
प्युठान बेला बेलामा जान्छु नि त, उहाँ त अब यतै हुनुहुन्थ्यो पहिले, अब युएनमा पनि जब गर्नुहुन्थ्यो, सार्कमा पनि जानुभयो उहाँ होइन उपाध्यक्ष भएर। अनि त्यसपछि यता यो के अरे गरिब निर्माण कोषको उपाध्यक्ष पनि बनाएको थियो।
ठिक छ।
अनि र उहाँ पनि अब ब्याकग्राउन्ड चाहिँ त्यही ब्याकग्राउन्डकै नै हो होइन, तर बुद्धिजीवी क्षेत्रमा काम गर्ने पार्टीको तर्फबाट हो।
अलिकति अब
अनि त्यो भएर उहाँको सपोर्ट रह्यो होइन। अब
त्यो भएर अब घर परिवारको तर्फबाट पनि सपोर्टै रह्यो,
होइन पछि त अब उहाँहरूले बुवा आमाले पनि अब मान्छे त अब राम्रै हो, ज्ञानी हो, त्यस्तो जाँड रक्सी खाने यताउता होइन, पढे लेखेको त विद्वानै हो नि, उहाँ पनि पिएचडी गरेको राम्रै विद्वानै हो भन्ने किसिमले पछि एक्सेप्ट गर्नुभयो। पहिले पहिले त अब एकदम उपाध्याय बाहुनको छोरी होइन, अब छेत्रीलाई दिन त्यो पनि अब लभ म्यारेज भए एउटा कुरा हुन्थ्यो होइन, त्यस्तो ऊ बेलाको समय गाह्रो त गाह्रो थियो।
त्यही पनि ऊ बेलाको समय होला होइन?
मैले 40 सालमा मेरो बिहा भएको हो मेरो। अनि तर हामीले जनवादी बिहा नै गर्ने भन्यौँ फेरि, त्यो जो अन्ती सन्ती नलाने अनि सामान्य पार्टीका क्याडरहरू राखेँ। मैले आमा बुवालाई पनि बस्नु भने बुवा त म जान्न, मलाई मन कस्तो धुमधाम बिहा गर्ला भन्ने थियो भने जानु मान्नु भएन। आमा चाहिँ आउनुभयो, दाइ पनि आउनुभयो, एकजना दाइ आउनुभयो, अरू अरू आएन। तर बिहा भइसकेपछि फेरि अब ठुलो दाइ त बाहिर हुँदाखेरि बेलायततिर जानुभएको थियो, आएर भेट्नु गर्नुभयो।
अब नर्मली छ, सबै राम्रै छ।
अनि तपाईँ अब राजनीति गर्ने मान्छे, अब यहाँ श्रीमान श्रीमती मात्रै, त्यही पनि श्रीमान कहिले बाहिर हिँड्ने कहिले के भन्नुभयो नि, त्यस पछाडि बच्चा बच्चीहरू भयो होला, त्यसको व्यवस्थापन कसरी हुन्थ्यो, के कसरी गर्नुहुन्थ्यो,
हो भयो, बच्चा बुच्ची त अब भयो होइन। मैले अलि दिन चाहिँ फेरि अब एकदमै हालत भयो क्या, अब उता ससुरा पनि बित्नुभयो, अनि देवर सबै यहीँ पढाउनु ल्याउनु पऱ्यो। त्यो बेला मैले काठमाडौँमै बेस भएको सङ्गठनमा काम गरेँ होइन, त्यसरी सङ्गठनमा काम गरेँ। मैले पनि अलि दिन जागिर पनि खाएँ 1.5-2 वर्ष जति होइन। एकदमै आपत परेपछि त के गर्ने अब, त्यो उहाँ चाहिँ सेक्सन अफिसरको जागिर थियो उहाँको, अनि त्यो सेक्सन अफिसरको जागिरले त अब त्यो बेलामा 1300 1400 टेक्निकलको, 1300 चाहिँ यो अरू नन टेक्निकलको स्यालेरी हुन्थ्यो।
कता जागिर खानुभयो?
अब 600 घरबाट तिरेपछि त 3-4 बहिनी पढाउनु पऱ्यो, भाइ पढाउनु पऱ्यो, बुवा बितेपछि त होइन गाह्रो भयो नि त। अहिले मेरो नन्द फेरि उहाँ तिलगङ्गामा सिनियर डक्टर हुनुहुन्छ, प्रोफेसर पनि भइसक्नुभयो, डक्टर रबा थापा भनेपछि। अनि देवरलाई पनि पढाएँ, उसलाई पनि पढाएँ, तिनवटालाई हामीले पढाउनु पर्ने भएपछि मैले पनि अलि दिन उसमा सेभ the children युएसएमा एप्लाई गरेको थिएँ, प्रोग्राम अफिसरमा नाम निस्क्यो र म 1.5 वर्ष जति जागिर खाएँ। अनि बुढाको युएनमा भएपछि चाहिँ उहाँले तिमी अब छोड्दै पोलिटिक्स नै गर भन्नुभयो। 1.5-2 वर्ष चाहिँ मैले पनि जागिर खाएँ। महिला विकास अधिकारी पनि जागिर खाएँ 3 वर्ष जति। अनि उहाँको युएनमा भएपछि अनि त्यो बेला मैले सेभ the children युएसएमा हालेँ, त्यहाँ मेरो पनि भयो। अब 5 वर्ष जति बसेँ पेन्सन पाक्ने। मलाई चाहिँ डाइरेक्टरले तँ आएपछि प्रोग्राम एकदम राम्रो भएको थियो, नछोड नछोड भनेको। अब मैले होइन, म बच्चाहरू पनि बिरामी हुन थाल्यो, म पोलिटिक्सको मान्छे हो, उतै जान्छु भने त्यो बेला राजीनामा दिएँ। त्यसपछि म राजनीतिमै लागेँ निरन्तर। त्यसपछि
अनि तपाईँ अघि 54 सालमा के भयो भन्नुभयो नि, 54 सालमा।
हजुर 54 सालमा होइन, त्यही महिला सङ्घको सम्मेलनको बेलामा त्यो लफडा गरेपछि अनि मैले चाहिँ पार्टी छोडेँ। पार्टीले छलफल गरोस् भनेको बेला
अनि यता माओवादीमा आएपछि चाहिँ के हुनुभएको थियो त्यतिखेर? अब त्यो अलिकति,
त्यो बेला माओवादीमा यहाँ आएपछि उहाँहरूले फेरि फोन गरे गरे गर्नुभयो, पुरानो अब हाम्रै पार्टीको स्रोतको मान्छे यताउति भनेर त्यो अलिक कन्फ्लिक्टहरू भएको थाहा पाएपछि आउने भेट्ने गर्नुभयो। मैले पनि जान्छु भनेर आएँ होइन। म मेरो पहिले पनि मेरो बुढाले जो जबरजस्ती गरेर म त एमालेमा जानुपर्ने स्थिति बन्यो। यहाँबाट पनि पार्टीको नेताहरूले फेरि के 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 पत्रिकामा निकालिदिएछन्, त्यो एकजनाले पार्टी छोड्नु भएको थियो, उहाँले उहाँ पनि यता आउने हुने भयो भने चाहिँ घरमा गएर पुरै बुढालाई गाली गरेर यसलाई बिहा गर्न नगर्दै भयो, बुद्धिजीवीहरू खराब हुन्छ, यसले गर्दा उर्मिला पनि बिगाऱ्यो भनेर। अब त्यस्तो गरेपछि अब बुढा र बुढीकै झगडा हुँदो रहेछ, तिमी पार्टी छोड्ने कि नछोड्ने भनेर म छोड्न सकिनँ भन्नु पऱ्यो बुढो होइन। तर पछि यतातिर आइयो फेरि, अब ठिकै छ अहिले।
अनि यता आएर चाहिँ के हुनुभयो भने के पद थियो अहिले नै, त्यतिखेर नै एमाले छोडेर माओवादीमा आउनु भएपछि चाहिँ के हुनुभयो?
हाई कमिटी सदस्य छु होइन, जुन हैसियत हुन्छ त्यही हैसियत दिन्छ नि त पार्टीले। अब पोलिट ब्युरो सदस्य थिएँ होइन, पोलिट ब्युरो सदस्य थिएँ।
ए
अहिले चाहिँ त्योभन्दा अलि माथिल्लो अब थायी कमिटीमा पदाधिकारी चाहिँ बनाएको छैन होइन।
तपाईँ महिला तथा बालबालिका तथा महिला मन्त्री नै हुनुभयो नि है
महिला मन्त्री पनि भएँ, अनि पछि फेरि स्थानीय विकास मन्त्री पनि भएँ। अब यो पार्टीमा आइसकेपछि म चुनाव लडेँ, तर अब पार्टी बेस राम्रो मधेसमा नभएको हुनाले म दुईचोटि चाहिँ हारेँ।
त्यतिखेर?
अनि त्यसपछि छोडिदिएँ मैले। अनि त्यसपछि उहाँहरूले मलाई राष्ट्रिय सभामा ल्याउनु भयो।
ठिक छ। अनि त्यो महिला तथा बालबालिका मन्त्री भइराख्दाखेरि चाहिँ कस्ता कस्ताहरू मुद्दा उठाउने हो कि कस्ता कस्ता कार्यक्रमहरू भए कि के
अब मैले त्यहाँ महिला बालबालिका मन्त्री हुँदा पनि, स्थानीय विकास मन्त्री हुँदा पनि धेरै नौलो काम चाहिँ मैले गरेँ है, नयाँ चिजहरू चाहिँ गरेँ।
नयाँ भनेको?
जस्तो नयाँ भन्दाखेरि महिला बालबालिका मन्त्री हुँदाखेरि अब यो के अरे महिला को बेलामा मैले त्यो विधेयकहरू धेरै बनाएँ, केन्द्रीय बाल कल्याण समिति चाहिँ नि गठन गर्ने कुराहरू नयाँ बनाएँ होइन। अनि जिल्ला जिल्लामा पनि त्यो बाल कल्याण समितिहरू बनाउने कुरो गऱ्यो। अनि एउटा विवेक लुटेल भन्ने बच्चा चाहिँ नि उसको हत्या भएको थियो नि यो कोटेश्वरमा, सानो बच्चा हो, त्यो विवेक लुटेल भन्ने बच्चाको हत्या भएपछि अनि मैले चाहिँ यो अहिले उसमा छ युएन सबैलाई बोलाएर अब एउटा बाल सतर्कता केन्द्र हामीले खोल्नुपर्छ, किनभने बच्चाहरू कहीँ पनि हराउने बित्तिकै उहाँहरू तुरुन्तै हामीलाई फोन गर्ने र त्यो एउटा अफिस खडा गर्ने भने गभर्मेन्टले पैसा दिन सक्दिनँ भन्यो। त्यसपछि मैले यो उसको के अरे प्लान नेपाल भन्ने थियो क्यारे उसको, त्यो तिनीहरूकोबाट युएनकोबाट सबैलाई बोलाएर तपाईँले चाहिँ एउटा टोल फ्री टेलिफोन नम्बर राख्ने सहयोग गरिदिनुहोस् भनेर, त्यो चाहिँ बाँकी थियो सरकारबाट दिने, अरू सबै चाहिँ अनि त्यो भ्रिकुटी मण्डपको स्पेसहरूलाई युज गरेर अफिस बनाउने कुरोमा प्लान इन्टरनेसनलले सहयोग गर्यो। त्यसपछि युएनलाई सहयोग लिएँ मैले। अनि त्यहाँ 8जना प्रहरी चाहिँ नि दुई दुईजना आठ आठजनाको प्रहरी चाहिँ राख्ने गरी 3 लटमा राख्ने गरी 8 घन्टा ड्युटी गर्ने गरी 24 घन्टा 8जना प्रहरीको चाहिँ नि त्यहाँ एउटा असैको कमान्डमा चाहिँ राख्ने भन्ने किसिमले आइजिपीसँग कोअर्डिनेसन गरेँ। त्यो सबै कोअर्डिनेसन गरिसकेपछि चाहिँ नि अनि बजेट चाहिँ नि स्यालेरी, त्यहाँको कर्मचारीको स्यालेरीको व्यवस्थापन चाहिँ युनिसेफलाई मैले रिक्वेस्ट गरेँ। गभर्मेन्टले भार लिन चाहन्न भन्यो र उहाँहरूले त्यो गर्नुभयो र अनि 104 नम्बरको टोल फ्री टेलिफोन नम्बर त्यो बेला मैले खडा गराएर अनि त्यसमा चाहिँ धेरै यो दिलेन्द्र बडु सञ्चार मन्त्री हुनुहुन्थ्यो, म महिला मन्त्री, त्यो प्रस्तावै उहाँ उसको मन्त्रालयमा पठाएर थ्रु गर्नुपर्ने, जाँदैन जाने। अनि पछि गिरिजा प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि उहाँलाई गएर बिहान भेटेँ, यो त कति दिनुभयो थ्रु नै भएन, यस्तो केसमा पनि हामीले एड्रेस नगरेर त के होला भनेपछि अनि उहाँले ल आज ल्याउनु प्रस्ताव, ठाडो प्रस्ताव ल्याउनु, मानेन भने म गर्छु भन्नुभयो उहाँले। अनि उहाँले त्यो बेला नि अब्जेक्सन गर्नुभयो, सहमति भएको छैन भनेर। अनि मैले चारवटा चिठी पठाइदिएँ, देखाइदिएँ, चारचोटि सहमति मागेर पनि तपाईँले नदिएको, यस्तो संवेदनशील इस्यु छ भनेपछि अनि गिरिजाबाबुले चाहिँ झपारेर तुरुन्तै फेरि अनि भोलिपल्टै जडान गरिदिने भनेर अनि अब मसँग फेरि संवाद गरेर उद्घाटन गर्ने भन्नुभयो, संवाद गरेर त्यो गरेँ। त्यस कारण त्यो एउटा
अनि यो कुरामा चाहिँ अलिकति महिला भएकै कारणले चाहिँ त्यति धेरै धाउनु परेको हो कि भन्ने लाग्छ कि नै, अथवा विभेदहरू पनि राजनीतिमा
त्यस्तो होइन, त्यस्तो होइन, त्यो होइन। मुख्य कुरो चाहिँ के हो भनेदेखि अब अहिले पनि मन्त्रीहरूमा, पुरुष मन्त्रीहरूमा चाहिँ एउटा मानसिकता चाहिँ नि अब महिलाहरूले लिएर आएको प्रस्ताव भन्ने खालको कारणले मात्रै हो। तर मैले गिरिजाप्रसाद कोइरालासँग काम गर्दा चाहिँ मैले धेरै राम्रो पाएँ र धेरै पोजिटिभ पाएँ मैले, होइन। अब झलनाथ खनाल चाहिँ वैचारिक रूपले भाषण शासन गर्ने राम्रो, उहाँसँग प्रधानमन्त्री भएर काम गरेँ, तर निर्णायक क्षमतामा चाहिँ एकदमै गिरिजाबाबु चाहिँ सही कुरा लिएर गयो भने एकदमै अडान राम्रो राख्ने प्रधानमन्त्री, मलाई अति मन परेको प्रधानमन्त्री है। मैले दुईवटा प्रधानमन्त्रीसँग काम गर्ने पाउँदाखेरि मलाई गिरिजाप्रसाद कोइराला चाहिँ जेन्युइन कुरा लिएर गयो भने उहाँले जहिले सपोर्ट गर्नुभयो।
हुन्छ। अनि राजनीतिमा अलिकति हामीले भन्दा पनि देखिराख्दाखेरि पनि अरूले भन्दाखेरि पनि अलिकति महिलालाई चाहिँ ठ्याक्कै पद दिनको लागि चाहिँ अलिक अन्कनाउने भन्ने जस्तो पनि सुनिन्छ। अब यो त अलिकति लैङ्गिक विभेदकै कुरा भयो नि त होइन, त्यो चाहिँ तपाईँलाई लाग्छ त्यस्तो?
होइन, महिलालाई पद दिन एउटा त महिला कुन पुरुषभन्दा कुनै हामी कम छैन। म नि पुरुषलाई हराएरै आएको हो नि त चुनावमा पनि, होइन। स्थानीय संसदीय निर्वाचनमा मेघराजको छोरा रमेश चितललाई हराउनु भने सानो कुरो थिएन, पुरा शेरबहादुर देउवाहरूको आशीर्वाद भएको मान्छेलाई मैले हराएर आएको हो नि त, होइन। अनि त्यसपछि त मेरो जीवनमा अब के के ग्रहण लाग्यो त्यो छुट्टै कुरा हो, होइन। तर के भनेदेखि त्यो सबै कुरो केही होइन। अब एउटा यो परिवारवाद चाहिँ हुन्छ फेरि, जसको परिवार चाहिँ एकदम राजनीतिमा छ, गार्जियन सार्जियन भन्यो त्यसको चाहिँ सजिलो हुन्छ। हामी भुइँफुट्टा राजनीति गरेर आउनेहरूलाई चाहिँ जसको पारिवारिक पृष्ठभूमिमा राजनीति हुँदैन उनीहरूलाई गाह्रो हुन्छ, होइन। अब पारिवारिक पृष्ठभूमि भएको मान्छेलाई त अब श्रीमतीले पनि सहयोग पाउने, छोरीले पनि सहयोग पाउने, अरूले पनि सहयोग पाउने हुन्छ। त्यो भुइँफुट्टा भएर आउनेहरूको चाहिँ नि बेहालै हुन्छ। अब अष्टकै समस्या छ नि त, अष्ट त धेरै योगदान भएको महिला हो नि त, तर उसलाई त बनाएन नि त राष्ट्रपति। त्यो हार्ने उपराष्ट्रपति किन लड्यो भने मैले झगडा गाली पनि गरेँ होइन, तर हार्ने खालको उपराष्ट्रपतिको बेलामा लडायो, प्रश्न थियो त्यहाँ चाहिँ हार्छ भनेर, होइन।
त्यो भनेको लैङ्गिक भन्दा पनि अलिकति पारिवारिक उसले पनि फरक पार्ने रहेछ।
त्यो लिङ्कहरू चाहिँदो रहेछ, लिङ्क चाहिन्छ। पारिवारिक लिङ्क छ भने त्यो परिवारको छोरी ज्वाइँ सबै माथि उठ्छन्। जसको पारिवारिक लिङ्क हुँदैन, प्रमुख नेताहरूको चाहिँ पारिवारिक लिङ्कमा भएको मान्छेहरूको जति सहज अरू महिलालाई हुँदैन, त्यो कुरो मैले देखाएको छु। जे भयो नि माओवादी आन्दोलनले एउटा कुरा चाहिँ के भने त्यसले पनि मलाई आकर्षित गर्यो कि अब 33% महिला लिएर आउने भन्ने एउटा चाहिँ त पास हो नि त, जाति समावेशी बनाउने होइन, त्यसले त एउटा आकर्षित गर्यो नि त सबैलाई। देशको सम्पूर्ण तब्काको होइन सबै उत्पीडित समुदायहरूको प्रतिनिधित्व नभए त राष्ट्रको प्रतिनिधित्व हुँदैन नि। अनि त्यो हिसाबले चाहिँ प्रतिनिधित्वको इस्युलाई चाहिँ लिएर आयो जसरी माओवादी पार्टीले, त्यसले पनि अलिकति पहिले पनि अब एउटा मेरो लिङ्क भएकै पार्टी हो, पछि बल्ल बिचमा त धेरै हरायो पार्टी, तर पछि चाहिँ 62-63को आन्दोलनपछि चाहिँ को बेलासम्म उहाँहरूले आफूलाई एउटा जसरी सङ्गठित गरे, थुप्रै शहादतहरू भयो र महिलाको मुद्दामा पनि उहाँहरू जसरी सकारात्मक रूपमा आउनुभयो, जातीय मुद्दाहरूलाई पनि एड्रेस गर्ने सबैको प्रतिनिधित्व राज्य सत्तामा नभइकन हुँदैन। न त पहिले पहिले त एक दुईजना मधेसी न त खासै हुन्थेन, एक दुईजना जनजाति हुन्थ्यो होइन, संजोगले पर्ने, पार्टी लबीबाट भन्दा बाहिरबाट त पार्न गाह्रो गाह्रो थियो। भनेपछि अहिले पछि चाहिँ अहिले समावेशी एउटा संविधान बन्यो, सबैले प्रतिनिधित्व गर्न पाएछ। त्यहाँ पनि फेरि अब लिगेसी भएकोहरूले अलि छिटो पाउने त अलिअलि फरक त भइहाल्छ मानव स्वभाव
अनि 33%को कुरामा यस्तो भन्छन् नि, के अरे अब 33% सहभागिता भनेर अनिवार्यता भयो होइन, पुग्नु पनि भयो, तर त्यो पुगेर मात्रै त्यहाँ के भयो अथवा त्यो प्रभावकारी भयो कि नै भन्ने कुरा छ नि, त्यसमा के भन्नुहुन्छ?
हो। मैले अघि भनिसकेँ त्यो 33% समावेशी भने समानुपातिक भने हटाउनुपर्छ। म मेरो पार्टीमा अझ पनि मेरो लडाइँ छ, देशैभरिको लडाइँमा पनि म यो बोल्छु। त्यहाँ जबसम्म महिलाहरू पनि 33% निर्वाचितै भएर आउने प्रावधान नभएसम्म महिलाहरूको सशक्तिकरण अझै पनि ओझेलमा छ, निगाहमा बस्न नपरोस् के महिलाले, होइन? होइन, सबै जाति जनजाति सबैको तर्फबाट उम्मेदवार आओस्, तर न्यूनतम 33% चाहिँ प्रत्यक्षमा दिनुपर्छ महिलालाई। कि त सम्पूर्ण पूर्ण समानुपातिक बनाउँ, कि त पूर्ण चाहिँ नै हामीले प्रतिस्पर्धी नै बनाएर जानुपर्छ। हेपाइ छ कि ए सोर्स लाएर आयो, समानुपातिक फल्नाको श्रीमती आयो, फल्नाको छोरी थियो आयो भन्ने कुरा सुन्न नपरोस् कि कसैले। म त त्यस्तोमा पर्दिनँ, म एउटा भुइँफुटै राजनीतिवाला हो र मेरो परिवारमा कोही राजनीतिक नभएकै भए पनि यहाँसम्म आएँ, त्यही ठुलै कुरा हो जस्तो लाग्छ मलाई।
त्यो चाहिँ माओवादीकै then हो जस्तो लाग्छ।
माओवादीको then त भनेर मात्रै भन्न मिल्दैन, अब म आफै पनि त्यसरी नलागेको भए त कहाँबाट हुन्थ्यो। माओवादी पनि मान्छे हेरेर त राख्छ नि, जुन पार्टीले पनि यो मान्छेलाई टिप्यो भने पार्टी बन्छ भनेर राख्ने हो। अब जे होस् सङ्गठनको योगदान त रह्यो नि, माओवादीको पनि रह्यो, अब एमालेको पनि म प्रति छ होइन, उहाँहरूले पनि त यो दुईचोटि मन्त्री त बनाउनु भयो नि त होइन, त्यो योगदान त छ नि होइन, त्यो नभएको भन्न मिल्दैन। त्यस कारण जुन पार्टीले पनि पार्टीको योगदान त हुन्छ, तर त्यो पार्टीको योगदानलाई पार्टी र समष्टि भने एउटा व्यक्ति व्यक्तिको कन्ट्रिब्युसनले पार्टी बन्ने हो नि त, एउटा नेताले मात्रै त बनाउन सक्दैन नि त। त्यस कारण त्यो सम्पूर्ण व्यक्तिहरूको कन्ट्रिब्युसन हुन्छ र त्यो कार्यान्वयन गर्ने दौरानमा ती सबै कन्ट्रिब्युसनहरूको पनि मूल्याङ्कन गरेर पार्टीले अलिक न्यायपूर्ण तरिकाले काम गर्ने कुरोहरूमा चाहिँ बेला बेलामा कमी भएको देखिन्छ क्या होइन।
अनि यो समग्र यो सरकारको विभिन्न पदमा भएर काम गरिराख्दाखेरि चाहिँ महिला मात्रै भएको सोचेर महिला भएकै कारणले चाहिँ के कस्ता चुनौतीहरू आए भन्ने लाग्छ जीवनमा त्यस्तो?
हजुर, मलाई त हेर्नुहोस्, म दुईचोटि मन्त्री भएँ, दुईचोटि मन्त्रीमा मलाई राम्रो सपोर्ट पाएको हो। महिला मन्त्री हुँदाखेरि पनि भिजन राम्रो लिएर गयो भने, आफ्नो निष्ठा चाहिँ ठाउँमा छ भने काम गराउन गाह्रो हुँदैन होइन, त्यहाँ राम्रैसँग जान सकिन्छ होइन। अब कहिलेकाहीँ चाहिँ अब जस्तो सचिवहरूले कोअपरेट नगर्ने ओर्ने त्यस्तोहरू पनि भोग्नु पर्छ होइन, तर आफूले भिजनले गयो, अब म चाहिँ प्रस्ताव यो लिएरै जान्छु भनेपछि आफूले प्रस्ताव लिएर यो बनाउनुहोस्, म लिएर जान्छु, मैले साइन गर्दै दिनुपर्छ नि त भनेपछि त्यहाँ हुने नहुने मेरो जिम्मा हो, तपाईँहरू किन टाउको दुखाउनु भनेर भन्नु पऱ्यो क्या मन्त्रीले पनि। अब कोही मन्त्री त फेरि त्यही सचिवले नचाहिदिन्छ नि त, त्यस्तो चाहिँ नाच्नु भएन, आफ्नो भिजन हुनु पऱ्यो नि त। त्यसरी जाँदाखेरि र त्यसलाई डिफेन्ड गर्न सक्ने हो भने महिलाहरूले राम्रो जितेकै छ नि होइन। मैले भनिहालेँ नि, दिलेन्द्र बडु सञ्चार मन्त्रीले 3 चोटि 4 चोटि सहमति दिएन, म सिधै प्रधानमन्त्री गएर बिहानै भेटेँ, आज म यो ठाडो प्रस्ताव लिएर आउँछु, यस्तो अप्ठ्यारो पऱ्यो मलाई, त्यहाँ सहमति आएन, अनि यस्तै जेन्युन कुरामा नगर्ने, ल्याउनुहोस् भन्नुभयो। उहाँले पनि कन्भिन्स हुनु पऱ्यो नि त। अब कोअर्डिनेसन कन्भिन्स गर्ने कुरो त गर्नै पऱ्यो, जेन्युन चिजको लागि त लड्नलाई के डर त नि, भएन। त्यही पनि प्रधानमन्त्रीले नमानिदिएको, म त भोकली बाहिरै पनि जान्थेँ नि त, मिडियामै जान्थेँ, पहिले प्रोसेसबाट भएन भने त मिडियामा जानु पऱ्यो नि त होइन, सब जग जाहेरै गर्नु पऱ्यो। यो भिजनले मैले काम गर्दा पनि सहयोग पाएन भनेर पनि जानुपर्ने हुन्छ, मन्त्री छोड्नुपर्ने पनि हुन्छ, र त्यस्तो परिवार छोडिन्छ पनि होइन। अब अहिले विद्या भट्टराईले राजीनामा दिनुभयो नि त होइन, त्यो मन्त्री पदै माथि ठुलो कुरो होइन नि। त्यो राजीनामा दिएर जुन किसिमले चाहिँ नि अहिले शिक्षकहरूप्रति एउटा चाहिँ भनौँ न अब घोर ऊ भइरहेको छ, अपराधै भइरहेछ। कतिजनाको त अस्ति मैले हेरेँ 5500मा बाख्रा बेचेर पैसा ल्याएको, यहाँ त पिसा फेर्न पनि पैसा तिर्नुपर्ने, दिशा हेर्न पनि पिसा फेर्नु के अरे पैसा तिर्नुपर्ने, खान त कुरै भएन, पानी पनि पैसै तिरेर खानुपर्ने भनेर जुन किसिमले बिलौना गरिरहेको थियो बिचरा। अब मसँग केही छैन, म बिहान दुईवटा पाउटी दिउँसो एउटा पाउटी यस्तो खाएर बसेको छु भने पनि अब यस्तो बिजोग गर्ने त होइन नि, एड्रेस त गर्नु पऱ्यो नि होइन, बारम्बार कति आन्दोलन गर्ने भनेपछि उहाँले जब मन्त्रीको हैसियतले मैले यो चिज कार्य सम्पादन गर्न मलाई अवरोध भयो भनेपछि त उसले नैतिकताको आधारमा कि राजीनामा दिनु पऱ्यो कि उसले त्यसलाई पार लाउनु पऱ्यो। पार नलाग्ने देखेपछि त्यसमा प्रधानमन्त्रीको कोअर्डिनेसन र सहयोग नभइकन त हुँदैन नि। फेरि क्याबिनेट भनेको मन्त्री प्रधानमन्त्री हो क्या वास्तवमा, उहाँको कोअपरेसन नभइकन त गाह्रो छ नि काम गर्नु होइन।
ठिक छ। अनि यो अलिकति यो नेतृत्वमा महिलाहरू आउनको लागि चाहिँ कसले होइन, अब आफै पनि होला, पहिलो पर्सन त आफै व्यक्ति होला, त्यसपछि चाहिँ कसले कसले चाहिँ साथ सहयोग अथवा कसको के रहनुपर्छ होला?
महिलाहरूलाई नेतृत्वमा लिएर आउने कुरो त एउटा त महिलाहरू आफू पनि अलि म जबरजस्त तरिकाले काम गर्छु भन्ने एउटा अठोट हुनु पर्यो होइन। कसैको पछि लागेर म जान्छु र म बन्छु भन्ने सोच भएकोहरूको फरक हुन्छ होइन। म चाहिँ गएपछि म आफ्नो एउटा धारणा, मेरो एउटा विचार, मेरो एउटा नीति होइन, म यो चिजहरू राम्रोसँग गर्छु भन्ने किसिमले एउटा अठोट साथ गयो भने महिलाहरू ए बाबा पदमा जाला नजाला, चिनिन त पऱ्यो नि, त्यसले चिन्नु पऱ्यो नि यो महिला यस्तो भनेर, अनि यस्तो उसको योगदान छ भन्ने खालको चाहिँ मूल्याङ्कन गरोस् होइन। त्यो हिसाबले आफ्नो भिजनहरू त क्लियरिटी साथ जानु पऱ्यो हामीले, र राम्रो भिजन लिएर जानु पऱ्यो होइन। मन्त्री बन्छु अनि यसरी फाइदा लिन्छु भनेर भन्दा पनि मन्त्री म यो ठाउँमा मन्त्री बन्न जाँदाखेरि मेरा चाहिँ मुख्य मुद्दाहरू के के छन् मैले सुल्टाउनु पर्ने, देशको लागि हितमा गर्नुपर्ने कामहरू के के छन् र यो भिजनले मैले गयो भने देशभरिको हित हुन्छ भन्ने किसिमको एउटा क्ल्यारिटी त आफूले बनाउनुपर्छ नि, जुन मन्त्रालयमा गयो त्यो मन्त्रालय अनुसारको होइन। शिक्षाको क्षेत्रमा छ भने शैक्षिक क्षेत्रमा व्यापक सुधार होइन, अब एकदम निमुखाहरूको पनि पहुँचमा, अब उच्च शिक्षाहरूको पहुँच, राम्रो कलेज युनिभर्सिटीहरूको पहुँच होइन। अहिले भन्नुहोस् न, अब त्यही त्रिभुवन विश्वविद्यालयबाट 101 मान्छे निस्किन्थ्यो, अहिले कति गाह्रो छ, त्यति राम्रो उपकुलपतिले राजीनामा दिएर जानुपर्ने स्थिति आयो। त्यस्तो उपकुलपति उडाउन नसक्ने भनेपछि त सरकार त फेलियर हो नि त होइन। राम्रालाई त चेन्जै गर्नु पर्दैन। मलाई त्यो महिला मन्त्री भएको बेलामा काङ्ग्रेसले राखेको चाहिँ नि डाइरेक्टर थियो त के त्यहाँ त्यो बाल कल्याण केन्द्रमा, अनि त्यसमा चाहिँ त्यसलाई हटा कि हटा, ऊ फेरि एकदम भिजन राम्रो भएको प्रश्न यस्तो राम्रो आएर सहयोग गर्ने, उहाँले धेरै कुरो मैले सिकेँ पनि उहाँबाट, यहाँ यो समस्या छ यसरी काम गर्न पायो भने राम्रो हुन्छ मन्त्रीज्यू भने यस्तो राम्रो काम भयो नि होइन। उहाँको अनुभवहरूबाट मलाई धेरै सहयोग पनि पुग्यो। त उहाँ कङ्ग्रेसबाटै नियुक्ति भएको भए पनि मैले हटाउनु मान्दै मानिनँ, किनभने त्यतिको क्यापेबल मान्छे मैले भेटिनँ अर्को होइन।
हुन्छ,
भनेपछि त्यसमा चाहिँ अलिकति जब हामी मन्त्री हुन्छौँ देशको हुन्छौँ, पार्टीको क्याडर हुँदाखेरि मात्रै पार्टी केन्द्रीय कमिटी हुँदा पार्टीको हितलाई कसरी बढाएर जाने कुरो हुन्छ, दायित्व अनुसार हाम्रो जिम्मेवारी हुन्छ नि त। जब राष्ट्रको जिम्मेवारी हुन्छ नि त राष्ट्रको हित हेर्नु पऱ्यो नि त होइन। त्यसमा चाहिँ अलिकति बेला बेलामा अलिक खुस्किने कमी हुने यस्तो भइरहन्छ र त्यसमा आफू अलिकति एक्लै परे पनि लडेर स्थापित हुने हो भने चाहिँ त्यो नेता बन्छ। पदमा राष्ट्रपति नबन्दा प्रधानमन्त्री नभन्ला के मतलब होइन, तर इस्युमा त जानु पऱ्यो नि हामी, त्यसमा चाहिँ अलिक अडान राख्नुपर्छ भन्ने लाग्छ।
अब यो महिला आन्दोलनको कुरा गरौँ अलिकति अब लास्टतिर। अनि खासमा यो पहिलाको महिला आन्दोलन कस्तो थियो अनि अहिले कस्तो छ अनि अबको मुद्दाहरू चाहिँ ठ्याक्कै के के हुनुपर्छ भन्ने लाग्छ हजुरलाई चाहिँ?
अब पहिलेको आन्दोलनहरू चाहिँ सबैले त्यागेरै आएको थियो पञ्चायतकालमा त होइन। अब कि झुन्ड्याउँछ कि मार्छ, जे जे गर्छ गर्छ भनेर समर्पणसहित नै आयो। तर जब हामी सत्तामा नआउँदा मान्छेले स्वाद नपाउँदासम्म चाहिँ अर्कै हुँदो रहेछ, तर स्वाद पाइसकेपछि चाहिँ कतिलाई चाहिँ रङ्ग लाग्दो रहेछ क्या त्यो। तर रियल टेस्ट चाहिँ जब हामी सत्तामा हुन्छौँ त्यो बेलामा हुन्छ होइन। अब त्यस कारण चाहिँ जबसम्म सत्तामा नआयो त्यो बेलासम्म त महिला चाहिन्छ, मजदुर चाहिन्छ, जनजाति चाहिन्छ, यो चाहिन्छ भन्ने बढी हुन्छ, सबैलाई समेट्ने भन्छ, सङ्गठनमा थुप्रै बनाउने। अनि जब सत्तामा आइसकेपछि चाहिँ भेस्टेड इन्ट्रेस्ट ग्रुपहरूले अलिकति घेर्न थाल्छ। त्यो भेस्टेड इन्ट्रेस्ट ग्रुपबाटलाई छलेर जेन्युनली काम गर्न सक्ने मान्छे चाहिँ उसलाई एउटा भनौँ न लघुता भास त हुँदैन नि, मैले यो बेलामा गलत गरेको छु भन्ने दिमागमा आउन नपरोस् भन्ने किसिमले काम गर्ने मान्छे एक थरी हुन्छ। एक थरी चाहिँ नि अब यो मौका हो, यसो फेरि त्यो स्वार्थ ग्रुपहरू घेर्न थाल्छ, यति चाहिँ प्रलोभन दिन्छ, यो दिन्छ, त्यो स्वार्थ ग्रुपहरूबाट चाहिँ प्रभावित होइन, अब यत्रो दिन दुःख गरेँ अलिकति गरौँ त भन्ने भयो भने खुस्क्यो फेरि, अब त्यही हो। त्यस कारण चाहिँ नि अब मलाई लागेको राजनीतिमा धेरै एउटा आफ्नो अडान, एउटा मानसिकता, एउटा अठोटसहित हामी लाग्नुपर्छ र मैले के परिवर्तन गर्न सक्छु मेरो ठाउँमा, जुन ठाउँमा म छु त्यहाँबाट मैले के योगदान गर्न सक्छु भन्ने कुरोलाई चाहिँ मूलत जनता नै केन्द्र हो, राष्ट्र नै केन्द्रमा हो, भागमा राखेर हामीले सोच्नुपर्छ। सके गर्ने, नसकेको बेलामा नराम्रो त गर्नु भएन भन्ने कुरो चाहिँ प्रष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, अनि अब अहिलेको र पहिलेको राजनीतिमा कति फरक मान्नुहुन्छ कि के मान्नुहुन्छ तपाईँ?
अब भूमिगत बेलामा चाहिँ जुन आत्मीयता हुन्थ्यो त्यो आएर अहिले सत्तामा आइसकेपछि अलिक प्रतिस्पर्धा हुन्छ। यसको साटो म बन्न पाए हुन्थ्यो, उसको साटो यसलाई फालेर म बन्न पाइन्छ कि भन्ने पार्टीभित्रै पनि त्यो स्वार्थ समूहहरू सक्रिय हुन्छ।
भनेको निस्वार्थ त छैन अहिलेको राजनीतिमा?
निस्वार्थहरू पनि थुप्रै छन्, त्यस्तो मान्छेहरू चाहिँ फेरि पछाडि पर्छ होइन। स्वार्थ समूहले चाहिँ अब फेरि अब त्यो अवसर आएपछि त यो अवसर कसरी लिने भन्नेतिर पनि ध्यान बढी जाने पनि हुन्छ होइन। त्यस कारण अवसरलाई चाहिँ नि अब फेरि आफ्नोलाई कसरी पारिदिने भन्ने नेताहरू पनि बिग्रिन्छ बेला बेलामा होइन, त्यो चिजहरू भइरहन्छ। तर अब के गर्ने, नखाउँ दिनभरिको शिकार, खाउँ कान्छो अनुहार कहिलेकाहीँ हुन्छ, तर त्यसलाई हामीले फेरि त्यसको पनि प्रतिवाद र विरोध गर्दै सुधार्ने हिसाबले नै अगाडि बढ्नुपर्छ, अरू उपाय छैन।
पार्टीले चाहिँ मूल्याङ्कन गरेर चाहिँ योगदान गरेकाहरूलाई चाहिँ मूल्याङ्कन गरेर चाहिँ मूल्याङ्कन गर्नुपर्ने चाहिँ हो होइन कि के?
मूल्याङ्कन भएको पनि छ, तर कहिलेकाहीँ मूल्याङ्कन नहुने पनि हुन्छ। त्यो धेरै योगदान गरेकोहरूलाई पनि छोडेर अरूलाई च्याप्ने पनि हुन्छ कहिलेकाहीँ, अलि नियर बेर।
त्यो चाहिँ कसरी किन हुन्छ?
अब मान्छे न हो, मेरैलाई लगिदिउँ भन्ने हुन्छ, यो मेरो नजिक छ यसलाई राख्यो भने मैले निर्णयहरू गर्न सजिलो हुन्छ भन्ने पनि हुन्छ होइन। आफूलाई सजिलो हुने नेताहरू लाने होइन, यसलाई लग्यो भने त यसले त प्रतिवाद गरे गरे गर्छ, गलत कुरा हुनै दिँदैन, केही कुरो मैले निर्णय गराएर पास गराइहाल्नु भने पनि अवरोध गर्छ कि भन्ने किसिमको भयो भने त्यस्तो मान्छेलाई भर्सक्याल छाँट्ने कि भन्ने पनि हुन्छ। व्यवहारमा जब हामी सत्तामा आइसक्छ त्यो बेला हामी अलि बिग्रिन्छौँ नि फेरि, पहिले त फेरि एकदम एक भावै हुन्छ, राम्रै हुन्छ होइन। अहिले चाहिँ नि फेरि मानौँ न अब यो शासन सत्ता खत्तम गरिदिएर बहुदलीय व्यवस्थासँग यो गणतन्त्र सबै खत्तम गरिदिएर राजा फेरि आउने हो भने त्यो बेला फेरि सबै मिल्ने नै हुन्छ, अब नमिले त उपाय नै छैन। तर जब हामीसँग भाग आउँछ, जब हामीसँग सत्ता आउँछ, त्यो बेलामा चाहिँ अलिकति हामी पनि, सबैलाई म भन्दिनँ, धेरैजनाले राम्रो अठोट साथ पनि काम गर्नुभएको छ, देखाउने बेला चाहिँ रिजल्ट देखाउने बेला चाहिँ त्यो हो कि म के छु भन्ने कुरो प्रस्तुत गर्ने बेला चाहिँ त्यो हो। सही तरिकाले निर्णयहरू गर्ने, दुईवटा भए पनि राम्रो काम गर्यो, एउटा भए पनि राम्रो काम गर्यो, जनतालाई सोचेर ध्यानमा केन्द्रमा राखेर गर्ने हो भने चाहिँ फेरि त्यो मान्छे सफलै हो। थोरै दिन लाओस् धेरै दिन लाओस्, गलतमा नाम नआओस्, त्यति भए त पुग्यो नि त होइन। अरूलाई थाहा नभए भने मैले गलत गरेको छु भने मलाई त फिल भइरहन्छ नि, म आफू पनि त समीक्षा गरिरहेको हुन्छु नि, मैले कहिले गल्ती गरेँ, मैले पनि जीवनमा धेरै गल्तीहरू गरेको छु होला, गरे पनि छु होइन, म फ्रेङ्कली नै भन्न चाहन्छु। त्यस कारण चाहिँ नि अब यो आत्मबोध त आफूलाई त थाहा छ नि, फेरि सबै अरूले नथाहा पाए पनि आफूलाई त थाहा छ। त्यस कारण चाहिँ सबैले एउटै कुरो के भने राष्ट्रघात गर्ने, जनताप्रति घात गर्ने काम चाहिँ म अठोट साथ भन्न सक्छु मैले गरेको छैन। मेरो जीवनका केही निर्णयहरू मैले गलत गरेँ होला, सही गरेँ त्यो अलग होला, तर जब समाज राष्ट्र भन्ने आउँछ त्यस चाहिँ घात गर्ने गरे चाहिँ कहिले पनि सोच्नु हुँदैन भन्ने कुरो मलाई लाग्छ।
अनि यो राजनीति नै गरेर एकदमै सन्तुष्ट भन्ने हुन्छ हजुरलाई? के के हुन्छ?
सधैँ सन्तुष्टि हुँदैन, धेरै पीडाहरू छन् राजनीतिमा। अरू सरल जीवनभन्दा एउटा अरूतिर क्यारियर बनाएर एउटा वैज्ञानिक हुनुभन्दा यो हुनुभन्दा राजनीति धेरै जटिल छ होइन, धेरै जटिल छ भन्ने मलाई लाग्छ। तर यो जटिलताहरूले चिरेरै फेरि अगाडि बढ्नुपर्छ होइन, त्यही हो कुरो।
हस्, thank you.
Thank you.